निर्वाचनको मुखैमा आएर नेपाली काङ्ग्रेस फुटेको छ। अब काङ्ग्रेस पार्टीको झन्डा र चिन्ह कुन समूहको हुने, अर्थात् देउबा र गगन पक्षमा कुन पक्ष चाहिँ आधिकारिक काङ्ग्रेस हो भन्ने प्रश्न चिन्ह खडा भएको छ। किनकि दुवै पक्षले आफूलाई विधान र संविधान अनुसार आधिकारिक भएको जिकिर गरिरहेका छन्। काङ्ग्रेसलाई अद्यावधि गराउनुपर्छ भन्दै भ्रिकुटी मण्डपमा 55% भन्दा बढीले विशेष महाधिवेशन गरिरहँदा उता देउबा पक्षका केन्द्रीय सदस्यहरूको बैठक बसेर आज मात्रै गगन थापा, विश्वप्रकाश शर्मा र काङ्ग्रेसका सहमहामन्त्री फर्मुल्ला मन्सुरलाई कारबाही स्वरूप 5 वर्षको लागि पार्टीबाटै निष्कासन गर्ने निर्णय गरेको छ। तर इन्ट्रेस्टिङ कुरा त के छ भने यता देउबा पक्षले कारबाही गरिरहँदा उता गगन पक्षको महाधिवेशनले भने देउबालाई सभापतिबाट र पुरानो केन्द्रीय समिति नै भङ्ग गरिसकेको छ। अब यस्तो बेला कुन चाहिँ समूहले चालेको कदम चाहिँ वैधानिक हुने भन्ने कुरा पूर्ण रूपमा त्यो निर्णय गर्ने कुरा चाहिँ निर्वाचन आयोगको हातमा छ। आफूलाई कारबाही गरेको थाहा पाएपछि भ्रिकुटी मण्डपमा पुगेर काङ्ग्रेस शेरबहादुर देउबाको प्राइभेट कम्पनी नभएको र महाधिवेशन चलिरहँदा भङ्ग भइसकेको कार्य समितिले गरेको कारबाही मान्य नहुने गगन थापाले स्पष्ट पारेका छन्। यति भएसँगै अहिले भ्रिकुटी मण्डपमा प्रष्ट काङ्ग्रेस र भ्रष्ट काङ्ग्रेस स्पष्ट रूपमा छुटियो भन्दै देउबा विरुद्ध नै नाराबाजी सुरु भएको छ। आगामी निर्वाचन आउन जम्मा 1.5 महिना मात्रै बाँकी रहँदा काङ्ग्रेसभित्रको यो फुटले नेपालको राजनीतिक दिशा मजाले अन्तै मोडिने पक्का छ। अहिले नयाँहरू एकजुट भएर पुराना विरुद्ध निर्वाचन लड्ने कसरत गरिरहेको बेला काङ्ग्रेसको यो फुटले नयाँलाई सहज त गराएको छ नै, सँगसँगै अर्का पुराना ठुला दल यानि कि एमालेलाई ठुलो धक्का लागेको छ। किनकि पछिल्लो समय एमाले अध्यक्ष ओलीले आउने निर्वाचनमा काङ्ग्रेससँग सहकार्य गरेर अगाडि जानुपर्ने भन्दै पार्टीभित्र आन्तरिक तयारी र छलफल थालिसकेका छन्। जसअनुसार पार्टीका नेताहरू रामबहादुर थापा, बादल, शङ्कर पोखरेल लगायतले सार्वजनिक रूपमै काङ्ग्रेससँग मिलेर जान सक्ने सम्भावना रहेको स्पष्ट पार्दै आएका थिए। तर यो चुनावी तालमेलको विपक्षमा थिए गगन थापा। उनले पटक पटक स्पष्ट रूपमा आउने निर्वाचनमा चाहिँ काङ्ग्रेस कुनै पनि दलसँग गठबन्धन गर्दैन भनेर भनिरहेका थिए र भने अनुसार नै अहिले काङ्ग्रेस दुई ठाउँमा विभाजित भएको छ र यो दुई ठाउँमा विभाजित भएसँगै अब नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा चाहिँ एमालेसँग गठबन्धन गर्ने जुन चान्स छ त्यो एकदमै कम भएको छ। खैर जे होस्, हामीले बाहिरबाट निष्पक्ष आँखाले हेर्नु पर्दाखेरि चाहिँ काङ्ग्रेसभित्र जुन किसिमको यो एउटा चाहिँ खबरदारी भनौँ, जुन किसिमको एउटा चाहिँ होइन यो देउबाको एकल पार्टी जस्तै बनाइसकेको एकल निर्णयमा चल्नेको विरुद्ध जुन किसिमको चाहिँ एउटा नयाँ युद्ध गगन थापाको समूहले छेडिएको छ, समय अलिक ठिक नभए पनि यो युद्ध छेडिनै पर्ने थियो। किनभने काङ्ग्रेस बीपीको सिद्धान्त अनुसार त बनेको पार्टी र देशमा प्रजातन्त्र ल्याउनको लागि यति ठुलो भूमिका खेलेको एउटा इतिहास बोकेको पार्टी पछिल्लो समय चाहिँ कुनै नेताको पेवा जस्तै बन्न गइसकेको थियो। अहिले वास्तवमै भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेस यति साह्रो घिनलाग्दो बनिसकेको छ कि यहाँभित्रका नेताहरू भ्रष्टाचारमा मुछिएको, डुङडुङती गराउने सबै यति धेरै खतम होइन, टिकट दिने कुरादेखि लिएर हरेक कुरामा पैसाको चलखेल हुने भन्ने कुराहरू स्पष्ट रूपमा बाहिर सुनिँदै आएको छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसलाई जेनजी आन्दोलनपछि सुदृढीकरण गर्न, सफा गर्न, सङ्लो बनाउन एकदमै आवश्यक थियो र गगन थापा, विश्वप्रकाश शर्माहरूले जुन किसिमको एउटा आँट र हिम्मत देखाएका छन्, यो आँट र हिम्मत चाहिँ उनीहरूको लागि अथवा नेपाली काङ्ग्रेसको भविष्यको लागि राम्रै होला भन्ने बाहिरबाट हेर्दाखेरि हामीलाई लाग्छ। र अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गर्नुपर्ने कुरा के हो भने काङ्ग्रेस यो देशमा सत्ता लामो समय बसिसक्यो, अहिलेसम्म काङ्ग्रेसले खासै केही गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि अब यो पटकको निर्वाचनमा काङ्ग्रेसलाई विश्राम दिनुपर्छ। यो पटकको निर्वाचनमा एकपटक नयाँहरूलाई हेरौँ, नयाँहरूलाई भोट गरौँ होइन, काङ्ग्रेसलाई चाहिँ भित्रभित्र आन्तरिक रूपमा सुधार गर्नुपर्छ। यो पटक काङ्ग्रेस विपक्षमा बस्नुपर्छ, नयाँहरूलाई सरकार बनाउन पुग्ने जति सिट दिने, नयाँले के गर्दो रहेछ 5 वर्षमा मजाले हेर्ने र केही नयाँहरूले गलत काम गर्यो भने काङ्ग्रेस विपक्षमा बसेर खबरदारी गर्न पुग्ने जति सिट मात्रै काङ्ग्रेसलाई दिएर काङ्ग्रेसकै कार्यकर्ताहरूले पनि अब नयाँलाई भोट हाल्नुपर्ने दिन आएको छ। किन आएको छ भन्दाखेरि काङ्ग्रेस पार्टी बनाउनु पर्नेछ, काङ्ग्रेस पार्टी सुधार्नु पर्नेछ। यो 5 वर्षभित्रमा पार्टी आन्तरिक रूपमा सुध्रिनु पर्नेछ। सुधारेर अनि फेरि अर्को निर्वाचनको लागि तयारी गर्दाखेरि काङ्ग्रेसलाई राम्रो होला। किनभने यो समय भने अबको नयाँको समय हो र नयाँहरूले यो 5 वर्षमा हेरौँ होइन, काङ्ग्रेस, एमाले, माओवादीले हामीले विगत लामो समयदेखि धेरै समयदेखि हेरिसक्यौँ। अब एकपटक नयाँहरूलाई सत्ता चलाउन दिउँ, के थाहा नयाँहरूले विकास गरी पो हाल्छ कि, यदि गरेन भने फेरि होइन पुराना दलहरूले खबरदारी गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यस कारणले मेरो विचार, यो मेरो पर्सनली राय अनुसार चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ताले यो पटक चाहिँ अब नयाँलाई सपोर्ट गर्न बेस्ट होला र आफू चाहिँ सत्ताभन्दा बाहिर बसेर यानि कि विपक्षमा बसेर पार्टीलाई सुदृढीकरण गर्न, मरिसकेको काङ्ग्रेसलाई फेरि जीवित गर्नतिर काङ्ग्रेसका सिङ्गो नेता तथा कार्यकर्ता लाग्नु नै राम्रो होला। तपाईँको धारणा के छ यो विषयमा कमेन्ट गर्नुहोला।